दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मकवानपुरको दुवै क्षेत्रका 102वटै वडामा मतदाता शिक्षा सञ्चालन भइरहेका छन्। 2079को निर्वाचनमा कुल मतमा 4.46% मत बदर भएको थियो। सोही बदर मतको संख्या घटाउने उद्देश्यले 10वटा स्थानीय तह रहेको मकवानपुरका सबै वडामा मतदाता शिक्षा स्वयंसेवक खटिएका हुन्। मतदाता शिक्षा प्रभावकारी बनाउन प्रत्येक पालिकाबाट एक एक जना अनुगमनकर्तालाई तालिम दिइएको थियो। तालिम प्राप्त अनुगमनकर्ताले आफ्नो पालिकाको प्रत्येक वडाबाट एक एक जनालाई तालिम दिएपछि वडा तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनमा ल्याइएको हो। प्रत्येक वडामा बाल विकास सहजकर्ता वा महिला स्वास्थ्य स्वयंसेविकालाई मतदाता शिक्षा स्वयंसेवकका रूपमा परिचालन गरिएको छ। त्यसो त पढे लेखेका मानिसहरूले समेत मतदान गर्ने सही प्रक्रिया थाहा नभएको पाइएको स्वयंसेवकहरू बताउँछन्।
सबैले आउँछ, हामीलाई आउँछ, 30 वर्ष भयो भोट हाले पर्दैन, हजुरले सिकाउने, नाम टिप्ने भए टिपेर लैजाने, सङ्ख्या बढाउनु चाहिँ भन्नुभयो। तर मैले सिकाउँदै जाँदा हरेकले पनि छाप लाउने र पट्याउनेमै गल्ती गरिरहनु भएको रहेछ। अनि मैले यसमा यसो है, अबदेखि चाहिँ यसरी सिक्नु होला, नजाने कुरो सिक्दा सानो हुँदैन, म सानो भए पनि हजुरको उमेर ठुलो भए पनि म सिकाउँदै हिँडेको हो, म एउटा खटिएको कर्मचारी हो, आउनु न भनेर मैले गुहार माग्दै सिकाउँदै हिँडेको छु। अनि धेरैजना चाहिँ पट्याउनै गल्ती गर्नुभएको छ।
मतदाता शिक्षा लिएपछि वर्षौंदेखि मतदान गर्दै आएका मतदाताहरू समेत दङ्ग देखिएका छन्। सानो गल्तीले पनि आफ्नो अमूल्य मत बदर भएर गन्ती नहुने भन्ने थाहा पाएपछि मतदान गर्ने प्रक्रिया सिक्न उनीहरू उत्साहित देखिएका छन्।
अब यो भोट हाल्ने कुरा चाहिँ अब यसो जानेको छु भनेर मात्रै नहुने रहेछ। अब यो कुरा यसो सिक्नै पर्ने रहेछ कि। अनि अब अलिकता मिस्टेक भयो भने फेरि हुँदो रहेछ, गल्ती हुँदो रहेछ। त्यही भए हुनाले चाहिँ सिक्नै पर्दो रहेछ। सबैजनाले राम्रोसँग सिकौँ।
स्वयंसेवकहरूले घर दैलो मार्फत मतदातालाई नमुना मतपत्र प्रयोग गरेर मतदान प्रक्रिया, मतपत्रमा सही तरिकाले छाप लगाउने, मतपत्र पट्याउने तरिका सिकाइरहेका छन्। मतदाता शिक्षाले निर्वाचनमा सहभागिता वृद्धि र मतको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश निर्वाचन कार्यालय हेटौँडाका निर्वाचन अधिकारी हरि ढकाल बताउँछन्।
79 सालको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनलाई फर्केर हेर्दाखेरि मकवानपुर जिल्लामा समग्रमा 4.61% मत बदर भएको थियो। त्यो बदर मतलाई घटाउनको लागि अहिले हामी मतदाता शिक्षामा जोड गरिरहेका छौँ। मतदाता शिक्षा कार्यक्रम सञ्चालनको लागि हामीले प्रत्येक वडामा एकजना मतदाता शिक्षक स्वयंसेवक खटाउने र त मतदाता शिक्षा स्वयंसेवकले गरेको कामलाई अनुगमन गर्नको लागि मतदाता शिक्षा अनुगमनकर्ता भनेर प्रत्येक पालिकाको एकजना निर्वाचन आयोगले खटाएको अवस्था छ, एउटा पाटो भने।
मकवानपुरको क्षेत्र नम्बर 1मा 1,58,435 र क्षेत्र नम्बर 2मा 1,56,899 मतदाता रहेका छन्। जिल्लाको कुल मतदाता संख्या 3,15,334 छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाउन मतदाता शिक्षा अभियानलाई प्राथमिकताका साथ अघि बढाइएको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।